Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ है। र यो बिजनेस म्याथमेटिक्स पढ्ने क्रममा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ प्रफिट एन्ड लस भन्ने च्याप्टरको के गर्दै थियौँ भन्दाखेरि एक्सर्साइज सकाएको थियौँ है। अब एक्सर्साइज सकाइसकेपछि हाम्रो फेरि के गर्ने चलन छ त? एनइबी सोलुसन गर्ने चलन छ है। र आजदेखि हामी प्रफिट एन्ड लसको एनइबी सोलुसन सुरु गर्छौँ है त। ल सुरु गरौँ है। ल क्वेसनले के भन्छ, म क्वेसन लेख्छु है पहिला। यो 2076 को क्वेसन हो है। म क्वेसन लेख्छु अनि त्यहाँ पछाडि हामी डिस्कस गरौँला नि है। ल, at what percentage profit must the rest good be sold so that the profit on the whole outlay may be 25% है तेरि। ल क्वेसन लेखिसकेको छु, अब क्वेसनलाई बुझाइदिन्छु है म। यहाँनिर के के हुँदैछ भनेर चाहिँ म एकचोटि बुझाइदिन्छु। ल यहाँनिर के भन्दैछ भन्दाखेरि 100 गुड्स 100वटा आइटमहरू रहेछ हामीसँग, किनिएको रहेछ हैन। कतिमा किनेको रहेछ? एउटालाई 240 रुपियाँमा है। 100 goods are purchase at the rate of 240 भनेर भन्छ। भनेपछि 240 रुपियाँमा चाहिँ एउटा आइटमलाई 240 रुपियाँ हालेर किनेको छ भने 100वटा आइटमलाई कति हुने भयो? कति हुने भयो? 24,000। 24,000 रुपियाँको टोटल सामानहरू 100वटा सामानहरू किनिएको रहेछ। त्यसमा चाहिँ क्वेसनले के भन्दैछ भन्दा 1/4 of the goods are sold at the gain of 10%। त्यहाँबाट 1/4 भनेको 25वटा सामान चाहिँ 10% प्रफिट ल्याएर बेचिएको थियो है। At what percentage must the rest of the this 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 be sold that to this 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 भन्छ। के भन्न खोज्दैछ भन्दाखेरि 100वटा सामान चाहिँ किनेको रे, उसले किनेर ल्यायो 100वटा सामान है, 24,000को सामान किन्यो। अनि त्यसमा चाहिँ अब 1/4 भनेको 100को 1/4 भनेको 25 भयो। 25वटा सामानलाई चाहिँ उसले 10% नाफा गरेर बेचेको रहेछ है। अब के भन्दैछ भन्दा यदि उसलाई टोटलमा ओभरअलमा 25% नाफा ल्याउनु छ भने बाँकी रहेको त्यो 75वटा सामानलाई चाहिँ उसले कतिमा बेच्नुपर्छ भनेर भन्दैछ। ल हामी सल्भ गरौँ न त, केही गाह्रो त छैन होला I guess. र पनि कुन कलर हानिदिउँ? आज नयाँ कलर हान्नुपर्छ क्या एउटा। टुङ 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 पिङ्क हान्नुपर्छ क्या आज, पिङ्क हानौँ ल। ओ my God, ल है हेर्नुहोस् है। अब सल्भ गर्नको लागि सुरुमा दिएकै कुराहरू लेखौँ। हियर के भनेको थियो त? 240 रुपैयाँको प्रति आइटमको 100वटा गुड्स किनिएको थियो। टोटल गुड्स पर्चेज कति थियो? 100, 100वटा सामान किनेको थियो। अनि रेट पर गुड कति भनेको छ? एउटा गुडको 240 एउटा सामानको के भने टोटल रेट कति भयो? टोटल रेट भन्दा पनि टोटल सिपी भनौँ न। टोटल अब किनेको हो नि त, टोटल सिपी भनेको कति हुने भयो? एउटालाई 240 पर्छ भने 100वटालाई 100 टाइम्स 240 पर्ने भयो नि त। यो भनेको कति भयो? 24,000 भयो है। 24,000मा उसले सामान किनेको रहेछ।
र टोटल प्रफिट उसलाई कति चाहिएको? प्रफिट आउटले, यो आउटले भनेको टोटलमा, होल टोटलमा लास्टमा चाहिँ भन्न खोजेको हो के, बाँकी कति प्रफिट हो त उसलाई चाहिएको? 25% हो कि होइन? अनि हाम्रो टोटल सेलिङ प्राइस भनेको कति हुने भयो? टोटल सेलिङ प्राइस भनेको, टोटल सेलिङ प्राइस निकाल्नको लागि चाहिँ अब हाम्रो यहाँ कुरा के छ भन्दाखेरि हामीलाई निकाल्न पर्ने चाहिँ के हो, अरू सामानलाई कति पर्सेन्टमा बेचेको हुनुपर्छ भनेर भनेको हो नि त। सुरुमा हामीले के गरौँ भन्दाखेरि सुरुमा हामीले यसको लागि टोटल यो सबै टोटल गुड्सको सिपी निकाल्यौँ भनेको कस्ट प्राइस। कस्ट प्राइस निकालिसके पछाडि टोटल सामानको एसपी पनि निकालेर हेरौँ। एसपी पनि निकाले पछाडि एसपी भनेको कति हुनु पर्यो त? एसपी भनेको प्रफिट आउनको लागि कति हुनु पर्यो? CP plus profit percentage of CP होइन त? अनि प्रफिट पर्सेन्टेज भनेको कति आउनुपर्ने हो? 25 आउनुपर्ने हो। भने पछाडि CP plus 25% of CP गरिन्छ एसपी निकाल्नको लागि। अनि यो एसपीमा के गरिन्छ? 25% वालाको लागि घटाइन्छ भनेको यो 1/4 आइटम्सहरू घटाइन्छ, किनकि यिनीहरू चाहिँ 10%मा बिक्री भएको थियो है। त्यस पछाडि त्यस्तै यस्तै गरेर गरिन्छ। यहाँ हेर्नुहोस् न, म बुझाइदिइहाल्छु नि कुरा। ल सुरुमा जे होस् हामीले निकाल्नु पर्ने के हो त? सुरुमा हामी एसपी निकालौँ। Here total SP is equals to total SP कति हुनु पर्यो? सिपी प्लस प्रफिट पर्सेन्ट भनेको 25% हुनुपर्ने हो। 25% अफ सिपी नै हुने भयो। सिपी भनेको, ल सिपी भनेको कति आउनु पर्ने भयो त? 24,000। म क्यालकुलेटर हातमै लिएर बसेको छु है। 24 प्लस 0.25 होइन, यो 25% अब यो डाइरेक्ट गर्दिनँ, बुझाएरै गरिदिन्छु। 0 0 0 है, दुईवटा जिरो काटियो, दुईवटा जिरो काटियो, is equals to 24 1 2 3 plus 25 times 240। पहिला सुरुमा भनेको कति आयो? 6000 आयो। 6000 आयो, जोड्दाखेरि 30,000। ल हेर्नुहोस् है, क्वेसनले भनेअनुसार चाहिँ के, हाम्रो खास हुनुपर्ने चाहिँ के हो त? 24,000मा सामान किनिसके पछाडि यदि हामीलाई 25%को प्रफिट पाउनु छ भने हामीले सामान कतिमा बिक्री गर्नु पर्यो? 30,000मा टोटलमा बिक्री गर्नु पर्यो है। टोटल एसपी 30,000 हुनु पर्यो। तर के भइदियो? तर के भयो भन्दाखेरि but 1/4 goods of the goods भनौँ न, of the goods were sold for कति त? 10% प्रफिट। 10% प्रफिटमा चाहिँ 1/4 सामान सोल्ड भइसकेको रहेछ। भनेपछि यहाँनिर के भयो, के हुल्दङ्गा मचियो यो हेरौँ है त। 1/4को प्रफिट कति निस्केको थियो त्यो चाहिँ निकालौँ त पहिला। ल 1/4को प्रफिट है, क्वेसनले भनेअनुसार हो यो कुरा। भनेको कतिवटा सामान चाहिँ 1/4 अफ टोटल गुड्स भनेको 100 is sold for 10% profit. अब यो 1/4 योलाई मैले यति लेखिनँ, यसलाई म क्यालकुलेट गरेर 25 लेखिदिएँ है सिधै। 25 गुड्स, 25 गुड्स है, यहाँ गुड्स 25 गुड्स चाहिँ त्यो भएको थियो। अब क्वेसनले हामीलाई भनेअनुसार के भन्दैछ त? एकोर्डिङ टु क्वेसन, क्वेसनले भनेअनुसार पर आइटमको भन्दा पनि 25वटा आइटमको हेरौँ है। अब सिपी फर यो 1/4 के यसको लागि कति हुने भयो त? सिपी फर 25 आइटम्स कति हुने भयो? कति हुने भयो? 25 टाइम्स 240 हो है। 240 is equals to कति हुने भयो? 25 टाइम्स 240 गर्दाखेरि 6000 हुने रहेछ है। 6 1 2 3, 6000वटा आइटम चाहिँ खासमा के भएको थियो क्वेसनले भनेअनुसार यिनीहरूमा 10% डिस्काउन्ट आएको थियो भने पछाडि SP for 25 items is equals to के हुने भयो? 6000 प्लस 10% अफ 6000। यो चाहिँ खासमा यो 25 आइटम्सको लागि मात्रै गर्दैछु है मैले। 25 आइटमको लागि 10% त प्रफिट भन्दै थियो, त्यो भएको कति भयो? 6000 प्लस 1/10 इन्टु भनेको 6600, 6600 है त। 6600 चाहिँ एसपी रहेछ है, यो कुरा पत्ता लाग्यो। अब खासमा अनि रिमेनिङ गुड्स कति हुने भयो त? रिमेनिङ गुड्स कति भयो? कति भयो रिमेनिङ गुड्स? 25वटा त माथि नै गइसक्यो भने पछाडि रिमेनिङ गुड्स कति हुने भयो? 100 minus 25 equals to 75। अब 75वटाको लागि चाहिँ हामीलाई के निकाल्नु पर्ने हो भन्नुहोस् त? के निकाल्नु पर्ने हो? 75वटाको लागि चाहिँ हामीलाई प्रफिट पर्सेन्टेज निकाल्नु पर्ने हो। हामीलाई टोटल हामीसँग हुनुपर्ने एसपी यति हो, टोटल निस्किनु पर्ने एसपी यति हो है। 25% प्रफिट निकाल्नको लागि हुनुपर्ने एसपी भनेको यो हो। तर सोल्टीले के गरिदिएछ त? 25वटाको एसपी त यति बनाइदिइसकेछ। अब 75वटाको एसपी कति हुनु पर्यो निकाल्छौँ हामीले। अनि 75वटाको एसपी निस्किसके पछाडि पर्सेन्टेज निकाल्न त गाह्रो भएन। त्यसो भए हामीले अब के गर्नु पर्यो त? ल हेर्नुहोस् है, त्यसो भएदेखि हामीले सुरुमा एसपी फर कति 75 गुड्स भनेको कति हुने भयो? Total SP minus SP of 25 goods हुने भयो। 25 गुड्स भनेको कति भयो त? 30 1 2 3 4, 30 1 2 3 माइनस 66 1 2 भनेको कति आयो? 0 0 0 0 0 0 गर्दाखेरि 3 4 टिङ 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 गरेपछि दुईवटा। ल यो आयो है। यो भइसके पछाडि अब हामीले के भन्न सक्छौँ त? एसपी अफ 75 गुड्स यति हुँदो रहेछ है। अनि अब सिपी पनि निकालौँ। सिपी अफ 75 गुड्स कति हुन्छ? सिपी भनेको 75वटाको लागि, एउटाको लागि 100 थियो भने 75वटाको लागि 7500 हुने भयो है। कस्ट प्राइस एउटाको लागि 100 थियो र एउटाको लागि 240 थियो। 240 इन्टु 75, 240 इन्टु 75 गर्दाखेरि कति आयो? 18,000 आयो है। 18 1 2 3, 18,000 चाहिँ कस्ट प्राइस हो र उसले बेच्यो यतिमा। अब कस्ट प्राइस र बेचेको प्राइस निस्किसके पछाडि त प्रफिट पर्सेन्ट निकाल्न त गाह्रो भएन। के हुन्छ त? Profit percentage equals to therefore profit percentage for 75 goods is equals to के हो? प्रफिट पर्सेन्टेज भनेको प्रफिटको लागि भने पछाडि कति हुने भयो? SP minus CP by CP times 100 percentage भनेको कति आयो? एसपी माइनस सिपी भन्छ। 2 3 4 1 2 माइनस 1 8 0 1 2 whole divided by 1 8 0 1 2 times 100 percentage. 0 र 0 साइड लाग्यो, बाँकी रह्यो माथिको त्यो क्यालकुलेसन नै गरिदिउँ। 2 3 4 0 0 माइनस 18 5400 डिभाइडेड बाई 180 गर्दाखेरि कति आयो? 180 भनेको 30 हुँदो रहेछ। यताबाट पर्सेन्टेज आयो 30%। ल निस्कियो, क्वेसन सल्भ है, क्वेसन सकिसकेको छ। ल यही हो। अरू चाहिँ कतिमा हुनुपर्ने रहेछ त? प्रफिट पर्सेन्टेज अरूको लागि चाहिँ 30% हुनुपर्ने रहेछ। बुझ्नुभयो नि होइन? 30%मा अरूलाई बेचियो भने चाहिँ ठ्याक्क हाम्रो निकाल्न सकिने रहेछ। ल यो क्वेसन पनि सल्भ भयो है त। अब हामी नेक्स्ट क्वेसनतिर जान्छौँ। के भन्दो रहेछ नेक्स्ट क्वेसनले? केही गाह्रो कुरा त नहोला है। एउटा फटा मान्छेको कुरा गरिरहेको रहेछ।
40 kg। यो एलिगेसन कि के भन्ने च्याप्टर हुन्थ्यो हामी 10 क्लासमा पढ्ने बेलामा, त्यस्तै खालको कुरा होला है। Of tea bought at rupees 500 per kg। 500 भने पछाडि त्यो एउटा ऱ्याप ब्याटल याद आउँछ क्या मलाई, थोप्रा हेर्न थोप्रा केटी बेच्ला जस्तो मान्छे भन्छ, त्यो याद आउँछ क्या मलाई। Kind of tea bought at rupees 400 per kg है त, per kg, and the mixed tea is sold at rate of rupees 480 per kg. Find the percentage मात्रै लेखेको छ, percentage of loss or gain, gain भएको कि लस भएको पत्ता लगाउनु पर्ने if the whole tea is sold. ल क्वेसनले भनेको कुरा बुझाइदिन्छु म एकचोटि। के भन्दैछ भन्दा एउटा व्यापारी रहेछ है, बनाउने चलन छ नि त हाम्रो। यो एउटा व्यापारी रहेछ है, यो व्यापारीले चाहिँ के गरेछ भन्दाखेरि यो व्यापारीले चाहिँ 40 केजीको एउटा चियापत्ती किनेको रहेछ। यो चियापत्ती टिकटोक्ला चिया चाहिँ होइन है, यो एउटा चिया रहेछ कतिको, 40 केजी, 40 केजीवाला रहेछ, जसलाई चाहिँ कति पर्दो रहेछ, 1 केजीको 500 पर्दो रहेछ है त, 1 केजीको 500 पर्ने रहेछ। अर्को रहेछ फेरि अझै धेरै लगेको रहेछ सोल्टीले। अर्को काइन्डको चाहिँ के गरेको रहेछ उसले, अर्को चियापत्तीको प्याकेट छ, यो चाहिँ कति केजी छ, 50 केजीको। एउटालाई कति पर्ने रहेछ, प्रति केजी 400 रुपियाँ पर्ने रहेछ है। अब उसले यो दुइटालाई मिक्स गरिदियो अरे, मिक्स गरिदियो है। मिक्स गरेर टोटलमा 90 केजीको एउटा ठुलो प्याकेट बनायो, 90 केजीको प्याकेट बनाएछ है। अब यो 90 केजीको प्याकेट छ, 90 केजीको प्याकेट बनायो, किनकि अब 40 र 50 त 90 त हुन्छ त। 90 केजीको प्याकेट बनायो र उसले यसलाई 480मा बेच्यो अरे प्रति केजी। र उसँग सबै बिक्री भयो अरे, सबै सक्यो, उसले सबै बेचिदियो है। सबै बेच्यो भने क्वेसनले के भन्दैछ, find the percentage of loss or gain. उसलाई घाटा भयो कि फाइदा भयो पत्ता लगाउनु पर्यो, अनि घाटा भयो कति पर्सेन्ट घाटा र फाइदा भयो कति पर्सेन्ट फाइदा भनेर भन्छ। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि टोटल सिपी निकाल्छौँ, पहिला टोटल किनेको भाउ निकाल्छौँ है। Total CP is equals to के हुने भयो त, टोटल सिपी भनेको पहिला सुरुमा यो माथिको वालाको सिपी, माथिको वालाको सिपी कति हुने भयो, 40 केजी भनेपछि 40वटा 40 केजी टाइम्स पर केजी 500 रुपियाँ पर्छ, प्लस अब यो तलपट्टिको भागको निकालौँ त, यसको कति हुने भयो, 40, 50 केजी र प्रति केजी 400 रुपियाँ भनेपछि कति आयो टोटल, 2 1 2 3 20 र 3 प्लस 20 र 3 भनेपछि कति आएको रहेछ टोटल उसको, 40,000। आम्मा 40,000को त चियापत्ती मात्रै किनेछ यार। 40,000को चियापत्ती किनेको उसले। अब बेच्ने बेलामा कसरी बेच्यो, बेच्ने बेलामा SP of total quantity is equals to कति हुने भयो, टोटल क्वान्टिटी भनेको कति भयो, 40 प्लस 50, किनकि 40 भनेको आएको यहाँबाट र 50 आएको यहाँबाट है त। 40 प्लस 50 इन्टु प्रति केजीलाई कति किनेको उसले, 480 हालेर किनेको होइन, 480 गरेको कति भयो त, 90 इन्टु 480, यो भनेको कति आयो, 43200, 43200 आयो है त। भनेपछि उसको के के निस्कियो त हाम्रो यहाँनिर? यो सिपी पनि निस्कियो र एसपी पनि निस्कियो। अब हामीले के भन्छौँ? हियर के देखियो त? हामीले यहाँ के देख्न सकियो त? SP is greater than CP। SP CP भन्दा ग्रेटर भएको कन्डिसनमा हामीले के गर्ने गरिन्छ? So there is profit and profit percentage is equals to profit percent निकाल्ने फर्मुला के हो? सिपी माइनस होइन, SP minus CP by CP times 100% भनेको कति आउनु पर्यो त? एसपी माइनस सिपी भन्छ, कति हुने भयो? माइनस 40 1 2 3 होल डिभाइडेड बाई सिपी कति छ? 40 1 2 3 टाइम्स 100। दुईवटा गयो, दुईवटा गयो, यतापट्टि 3200 बाँकी रह्यो, 3200 बाँकी रह्यो, 3200 बाँकी रह्यो है। तलपट्टि 400, यो गयो, यो गयो, बाँकी रह्यो कति? 8। भनेपछि यहाँको पर्सेन्टेज चाहिँ छ है, percentage therefore profit is 8% भन्ने सकाइदिने। सकियो है कुरा। यो क्वेसन सल्भ भइसकेको छ। ल, आजको लागि हामीले यति नै गर्छौँ है। नेक्स्ट सेसनमा चाहिँ बाँकी रहेको क्वेसनहरू फेरि मजेदार तरिकाले गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। केही प्रब्लम आयो भने we are always here for you। 9849595895 है, एकदम सजिलो नम्बर छ। यसमा कल गर्न सक्नुहुन्छ र हामीलाई आफ्नो प्रब्लम भन्न सक्नुहुन्छ। अनि त्यतिखेरसम्म पढ्दै गर्नु होला घरमा बसेर। केही प्रब्लम आयो भने we are always here for you। साथीहरूलाई भिडियो सेयर गर्न नबिर्सिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। Good bye.